नमस्कार अशोकजी, स्वागत छ यहाँलाई वेस्ट नेपालमा।
नमस्कार, धन्यवाद। वेस्ट नेपाल हेरेर बस्नुभएका सम्पूर्ण मेरा श्रोता दर्शकवृन्दहरूलाई धन्यवाद छ।
वेस्ट नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग 6-7 वर्षदेखि सङ्गीत क्षेत्रमा लाग्नुभएका निकै नै मिठो गीत गाउने सेलो र लोक भाकालाई चाहिँ लोक फ्लेभरलाई चाहिँ उहाँले आफ्नो फ्लेभर मानेर गीत गाइरहनुभएका गायक अशोक तामाङ आज हामीसँग हुनुहुन्छ। उहाँको जन्मथलो मकवानपुर हो, हाल काठमाडौँको स्वयम्भूमा बसोबास गर्नुहुन्छ र आज चाहिँ हामी उहाँसँग लाइभ च्याट गर्नेछौँ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू अशोकजीलाई सोध्न सक्नुहुन्छ। एकैछिनमा म तपाईँको लाइभ च्याट पनि लिनेछु। वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। अशोकजी, के गर्दै हुनुहुन्छ आजभोलि?
मेरो अब भर्खरै एउटा म्युजिक भिडियो सकियो लेकाली एल्बमबाट, त्यसकै एल्बमकै तयारीमा छु म अहिले।
यो चाहिँ लेकाली चाहिँ तपाईँको एल्बमको नाम?
हजुर, मेरो एल्बमको नाम चाहिँ लेकाली हो।
हजुर,
यसमा 5वटा विधाको गीतहरू छ। 5वटा गीत चाहिँ मैले यसमा समावेशी गरेको छु।
पाँचवटा गीत, पाँचवटा विधा भन्नाले
अब एउटा लोक विधामा छ, एउटा सेलोमा छ, एउटा आधुनिकमा छ, त्यस्तै गरी सबैलाई मिसाएर राखेको छु।
सबै खाले विधालाई चाहिँ यहाँले समेट्ने कोसिस गरेर चाहिँ एल्बम लिएर आउने तयारीमा हुनुहुन्छ।
हजुर हजुर,
पहिलो गीत, हजुर, के भन्दै हुनुहुन्थ्यो?
एल्बमको सबै कुरा, सबै त्यो अब फ्लाइट डिजाइनदेखि लिएर एल्बम कभर डिजाइनदेखि सबै भइसकेको छ। यसको चाहिँ यो हाम्रो चैत पूर्णे मेला भन्छ। चैत पूर्णे जुन त्यो वैशाख र वैशाखको पहिलो हप्ता, चैतको अन्तिमतिर, अनि यसलाई चाहिँ विमोचन गर्ने तयारीमा छौँ। यो चाहिँ स्वयम्भूमा या बौद्धमा भने एक्ज्याक्टली अब अहिले नै डेट फिक्स भएको छैन।
हजुर
हाम्रो 2 दिन प्रोग्राम हुन्छ त्यो मेला चाहिँ, तेमाल जात्रा भन्छ हामीले।
हजुर,
त्यो चाहिँ राष्ट्रिय पर्वको रूपमा मनाउने भन्ने कुरा छ। अनि त्यसैलाई टार्गेट गरेर मैले अनि यो मेरो लेकाली एल्बम चाहिँ त्यहाँ विमोचन गर्ने मेरो योजना छ। हजुर,
यहाँको योजना सक्सेस होस् र एल्बम पनि सक्सेस होस्, अल the very best.
हस्, thank you, धन्यवाद।
र पहिलो गीत कहिले, कहाँ, कसरी रेकर्ड गर्नुभएको थियो सम्झिनु न।
मेरो पहिलो गीत म विदेश जाँदा 2064-65तिर होला लगभग, हार्मोनियम डिजिटल रेकर्डिङ स्टुडियो जुन चाहिँ पुतले सडकको अलिकति माथि छ, त्यहीँनिर रेकर्ड गरेको।
फर्स्ट रेकर्ड कस्तो भएको थियो, अनुभव कस्तो भयो जब रेकर्ड गरिसक्नुभयो अनि आफ्नो आवाज आफैले सुन्नुभयो, कस्तो फिलिङ भएको थियो यहाँलाई?
पहिलोचोटि अब स्टुडियोभित्र छिर्दाखेरि अब बाहिर आउटमा ग्राउन्डमा गएको जस्तो, स्टेजमा गएको जस्तो अलि हुँदैन रहेछ। अलिक मलाई कस्तो भने पहिलोचोटि अलिकति डर डर जस्तो पनि लागेको थियो। अलि आफ्नै आवाज आफैले सुन्दा जे होस् राम्रो नै भएको थियो, अलिकति डर जस्तो महसुस भएको थियो।
जस डर चाहिँ लागेको थियो।
अनि हजुर डर लागेको थियो, तर स्टेजमा गएको भन्दा ठिकै छ, राम्रो लाग्छ।
स्टेजमा चाहिँ रेकर्ड गर्नुभन्दा अगाडिदेखि चाहिँ यहाँले गाउनुहुन्थ्यो भनेपछि मकवानपुरतिर होला सायद।
म हजुर मकवानपुरमा क्याम्पसतिर, कलेजतिर, अनि यस्तै पार्टीहरू, अब पिकनिक यस्तो बेलातिर साथीहरूले तिम्रो भोइस राम्रो छ, गाउ, के अरे सिक्यो भने झन् राम्रो हुन्छ भनेर अनि साथीहरूले नै हौसला दिनुभयो। अनि त्यस भएर यस क्षेत्रमा लागेँ।
साथीहरूको हौसला र प्रेरणाले गर्दाखेरि चाहिँ तपाईँ गायक बन्नुभयो भन्दा फरक परेन।
हजुर हजुर हजुर।
यति बेला तपाईँ हामीलाई एउटा गीत सुनाउनु हाम्रो दर्शकहरूको लागि भन्यो भने कुन चाहिँ गीत सुनाउनुहुन्छ?
म अहिले मेरो भर्खरै रिलिज भएको अनि लेकाली एल्बमबाट मेरीमाया हिमाल पारी गाउँमा, यसको शब्द चाहिँ मेरो भाइ युवराज वाइबाले लेखेको थियो। त्यतिखेर 64-65 कुरा हो। ऊ चाहिँ कलेज लेभलमा अब गीत लेख्छु दाइ तपाईँ गाउनुहोस्।
युवराज वैबा भनेको म्युजिक भिडियो निर्देशक,
अहिले म्युजिक भिडियो डाइरेक्सन गर्नुहुन्छ उहाँले चाहिँ।
उहाँले मेरो पनि भिडियो बनाउनु भएको छ भर्खरै,
उहाँले धेरै भिडियोहरू बनाउनु भएको छ। ऊ चाहिँ क्रिएटिभ।
क्रिएटिभ डिरेक्टर हुनुहुन्छ।
अब उहाँले चाहिँ उसको चाहिँ शब्द छ, अनि मैले त्यही गीतलाई म आफैले कम्पोज गरेर यसलाई चाहिँ लेकाली एल्बममा मैले राखेको छु। म त्यही गीत गाउन चाहन्छु।
ओके, स्योर।
हो मेरी माया हिमाल पारीको गाउँमा, मही परे काठमाडौँ सहरमा। मेरी माया हिमाल पारीको गाउँमा, मही परे काठमाडौँ सहरमा। माया त मैले लाहेको हजुर अल्लारे बैसाको रहरमा। माया त मैले लाहेको हजुर अल्लारे बैसाको रहरमा।
Thank you.
Wow, thank you very much. मलाई पनि असाध्यै मनपर्छ यो सेलोहरू जुन अब जातीय आफ्नो आफ्नो हुन्छ, तपाईँहरूको तामाङहरूको तामाङ सेलो हुन्छ, कल्चरल सङ पनि भयो।
Culture. हजुर हजुर हजुर
अब सबै विभिन्न जातिहरूको, अब हाम्रो देशमा एकदमै धेरै जाति हुनुहुन्छ, कति राम्रो राम्रो गीतहरू हुन्छ होइन।
हजुर हजुर
तपाईँहरूको सेलो पनि मलाई असाध्यै मनपर्छ। यहाँले गीत गाएर पनि सुनाउनु भयो, thank you very much. र तपाईँलाई चाहिँ सुरुवाती दिनमा चाहिँ सङ्गीत क्षेत्रमा लाग्छु भन्दा परिवारको कस्तो सपोर्ट थियो, के भन्नुहुन्थ्यो?
हजुर हजुरलाई पनि। फ्यामिलीमा मेरो त्यति खालको अब त्यस्तो खालको अब इन्भाइरोमेन्ट थिएन, सपोर्ट गर्नुपर्छ यो गीत सङ्गीत भनेको उहाँहरूले बुझेकै थिएन।
अह अह
अब गाउँघरमा अब यो अब नाचगान गर्ने यस्तो अब रमाइलो, अब देउसी भैलोको बेलामा रमाइलो गर्ने हो, यो नाचगान गरेर चाहिँ लाइफ चल्दैन भन्ने खालको कुरा गर्नुहुन्थ्यो बुवाले चाहिँ।
अह हजुर।
अनि त्यस्तो होइन, अब एकचोटि ट्राई गर्छु कस्तो हुन्छ बुझ्छु, पहिला सङ्गीतलाई बुझेर मात्रै अब अगाडि बढ्छु भन्ने मैले कुरा गरेँ बुवासँग। अनि त्यही भएर म आफैले चाहिँ अगाडि बढ्ने क्लासहरू लिएँ, अगाडि बढ्ने कोसिस गरेँ। हजुर,
तपाईँले सङ्गीत क्षेत्रमा आउँदा कस्तो कस्तो खाले सङ्घर्ष गर्नु पर्यो सुरुवाती दिनमा?
सुरुवातमा धेरै दुःखहरू पाएँ। अब सङ्गीतको जुन राम्रो टिचरहरू कहाँ छ के छ कसरी सिक्ने, अब त्यो सारेगामा कुन तरिकाले गाउने, सारे गाउँमा प भन्दै गयो त्योभन्दा माथि स्वर जाँदै नजाने, यस्तो अप्ठ्यारो लाग्थ्यो कि क्लासमा अब धेरै मान्छे हुन्थ्यो, म त एकदम लाज लाग्ने बानी मेरो, फेरि ढोकाको छेउमा बस्ने जहिले, अब अरूले सारेगामा प निस पुरै माथिसम्म गएको छैन, आफूले चाहिँ मुख मात्रै चलाइरहेको हुन्थ्यो कि।
अह
पहिले पहिले दिनमा डर पनि लाग्थ्यो, अब दुःखको कुराहरू त्यस्तै छ, अब आफूसँग साधन हुँदैन थियो त्यो बेलाको कुरा, अब क्लास फी तिर्नलाई पैसा पनि हुँदैन थियो, अब कलेज फी तिरौँ कि अब त्यो सङ्गीतको चाहिँ क्लासको पैसा तिरौँ होइन, त्यस्तो खालको दुःखहरूको दिन थियो।
त्यस्तो खालको दुःखहरू चाहिँ लाइक भोग्दै, त्यस्तो खालको सङ्घर्षहरू गर्दै आज अशोक तामाङ बनिनु भएको छ।
हजुर हजुर
धेरै थोरै दर्शक श्रोताले चिन्नुहुन्छ, तपाईँको आवाजलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ।
हजुर।
सङ्घर्ष गरेको मजा त यहाँ होला नि त फेरि।
सङ्घर्ष अब अहिले आएर अलि राम्रो लागेको छ, धेरै नै राम्रो लागेको छ, अलि नभनौँ। अब विभिन्न अब लोसार प्रोग्राममा विशेष गरी मलाई धेरै सम्झिनुहुन्छ, फर्बिङ, धादिङ, नुवाकोट, त्रिशुली, मकवानपुरको हेटौँडा, बसामाडी, हरेक फावरबारी, राईगाउँ धेरैको ठाउँको साथीहरूले, धेरै ठाउँको अब आयोजक दाईहरूले मलाई बोलाउनुहुन्छ, सम्झिनुहुन्छ, अनि त्यसैमा मलाई एकदम खुसी लाग्छ।
हजुर। त्यसलाई नै सङ्घर्ष गरेका सबै कुराहरू भुलेर चाहिँ खुसी भन्नुहुन्छ अशोकजी।
हजुर हजुर
र तपाईँको लागि आएका केही लाइभ च्याटहरू हेरिहालौँ हामी।
हजुर।
बलजितनाथ योगी हुनुहुन्छ, नाइस लेख्नुहुन्छ। उर्मिला घिमिरे हाई लेख्नुहुन्छ।
Hello hello hi
सानुराज high लेख्नुहुन्छ। अनि सानुराजजीले हाई दादा भनेर लेख्नुहुन्छ।
hi hello नमस्ते
युकास मगर हाई लेख्नुहुन्छ। हिक्मत बादल हिक्मत बादल है लेख्नुहुन्छ।
हाई
उर्मिला घिमिरे गुड सङ लेख्नुहुन्छ। देवल Singh भोमजनजी हो भनेर लेख्नुहुन्छ।
thank you. हजुर, लस्सो फ्याफुल्ला
दीपक मानन्दर कुन उहाँले के लेख्नु भएको कुरा बुझेनौँ। तपाईँको लाइभ च्याटको लागि धेरै धेरै धन्यवाद। अनिल तमु केवल तिम्रो नमस्ते लेख्नुहुन्छ।
नमस्ते।
टाइगर पुरीले पनि एकदमै राम्रो छ भनेर लेख्नु भएको छ।
हस्, thank you.
Shakil यारानाले नाइस लेख्नुहुन्छ। अनि त्यस्तै गरी योगेश्वर खत्री वाउ लेख्नुहुन्छ। जीवन लामा हाई सङ दामी छ भनेर लेख्नुहुन्छ।
हजुर नमस्ते।
मिलन घरती नाइस सङ हजुर लेख्नुहुन्छ। अनुप थापाजी वाउ अशोकजी भनेर लेख्नुहुन्छ।
हजुर धन्यवाद।
खड्का युवराज नाइस लेख्नुहुन्छ। बिरमल सिंह खड्काजी नमस्ते म मुम्बईबाट भन्नुहुन्छ।
नमस्ते।
सन्तोष थापाले अलिक सानो आवाज आयो योजना सिस भन्नुभएको छ। हामी बोलिरहेछौँ, सायद मिलाएरै आउँछ होला है।
हुन्छ।
Thank you Santoshji. र अनिल तमुजी ओ लासो है नाइस सङ भन्नुहुन्छ।
लासो फ्याफुल्ला हजुर
शेर तामाङ नमस्ते दादा भनेर लेख्नुहुन्छ।
नमस्ते।
Jeevan Tamang hi Ashok sir and Yojana sis नमस्ते, good voice Yojana sis, your presentation is very nice भन्नुहुन्छ। Thank you very much.
So thank you.
अनि त्यस्तै गरी विवेक तिमल सिन्हा हाई दुवैजनामा भन्नुहुन्छ। हेलो हामी तर्फबाट पनि।
Hello नमस्ते।
शेर लामा गुड सङ लेख्नुहुन्छ। Nilam Chaudhary wow nice song मलाई मन पर्यो भनेर लेख्नुहुन्छ।
Thank you thank you.
Kumar Tamang high लेख्नुहुन्छ।
Hi Kumar
वल्सिन राई नमस्ते दाई एन्ड दिदी भन्नुभएको छ। Thank you very much.
नमस्ते नमस्ते।
Parshi Limbu hi लेख्नुहुन्छ। SR Sai best of luck bro भनेर लेख्नुहुन्छ।
Thank you so much.
Akash Lama nice song लेख्नुहुन्छ।
सदा जीवन हेलो लेख्नुहुन्छ। अमर पूर्वेली भट्टराई नमस्कार लेख्नुहुन्छ।
नमस्कार।
मान बहादुरजी गुड सङ लेख्नुहुन्छ। सुरेश राई नमस्कार है दुवैजनामा भन्नुहुन्छ।
नमस्कार सुरेश,
इन्द्र विष्टजी वाउ नाइस भोइस दाजु भनेर लेख्नु भएको छ।
thank you so much.
त्यस्तै गरी विशाल भट्टराई गुड दा किप it up लेख्नुहुन्छ। श्याम समल मगर नमस्कार सर लेख्नुहुन्छ। दुई दिनको जिन्दगी उहाँको फेसबुक नेम नाइस लेख्नुहुन्छ। गोदावरी महर्जन हाई हेलो जोजलप्पा लेख्नुहुन्छ। हेलो नमस्ते जोजलप्पा गोदावरी महर्जनजी।
नमस्ते,
नैनेन्द्र तामाङजी नाइस सङ लेख्नुहुन्छ। लुक Sunuwar गेबा मुबा लासो भन्नुहुन्छ।
thank you. ज्याबा मुला लस्सो फ्याफुल्ला।
जेबा जेबा मुबा हो है।
हजुर हजुर।
लासो भ्याबुल्ला भनेको चाहिँ नमस्कार भनेको होइन।
यसको फुल फर्म चाहिँ कस्तो भने दर्शन नमस्कार।
एकै थामी रोनितजी नाइस सङ लेख्नुहुन्छ। सानो सागर जक्कास अशोकजी लेख्नुहुन्छ। राज तामाङ वाउ लेख्नुहुन्छ। राजीव बगटी नाइस लेख्नुहुन्छ। रितेश पन्त हे गुड सिङ्गर हजुर भनेर लेख्नुहुन्छ।
हजुर, thank you सम्पूर्णलाई।
धेरै धेरै लाइभ च्याट अझै पनि छ हामीसँग, अझै पनि हामी तपाईँको लाइभ च्याट अवश्य पनि लिनेछौँ। अशोकजीलाई केही सोध्न मन लागेको छ भने मजाले सोध्न सक्नुहुन्छ।
Sure sure sure.
र सङ्गीत यात्रा कसरी अघि बढिरहेछ अशोकजी, के रहेछ? सुरुवाती दिनमा त असाध्यै सङ्घर्ष गर्नु भयो र सुरुवातमा गर्ने सङ्घर्ष र एउटा अलिकति राम्रो परिचय बनाइसकेपछि गर्नुपर्ने सङ्घर्ष अवश्य पनि डिफ्रेन्ट त हुन्छ।
हजुर,
तपाईँ मकवानपुरमा जन्मे हुर्केको मान्छे, कस्तो रहेछ त यहाँ?
म मकवानपुरको कुलिहानी भन्ने ठाउँमा म जन्मेको हुँ। बाल्यकाल मेरो अब त्यस्तो अब ऊ थिएन, सङ्गीतको बारेमा ज्ञान थिएन,
परिवारमा कोही हुनुहुँदैन थियो होला?
कोही पनि थिएन। अब काठमाडौँ छिरेर अब कलेज लाइफमा अब साथीहरूसँग सङ्गत भयो, अनि त्यो भावनाले म सङ्गीत क्षेत्रमा छिरेँ। अब सङ्गीत भनेको एउटा जीवनको अनुभूति हो, त्यसलाई अब बुझ्न सक्यो भने राम्रो हुन्छ। सकेसम्म सङ्गीत बुझेर मात्रै सबैले चाहिँ सङ्गीत सिकेरै म चाहिँ यस्तो गर्छु भन्ने हुन्छ नि। अब कलाकार बन्नुलाई चाहिँ एउटा सङ्गीतको बारेमा राम्रो बुझेर अलि अगाडि बढ्यो भने राम्रो हुन्छ भन्ने मेरो सोच हो।
त्यसो गरेको खण्डमा अब हामी तपाईँलाई अलिकति बलियो परिचय दिन सफल युट्युबमा पनि एकदम राम्रो भइरहेको गीत त दर्शकहरूलाई सुनाउँछौँ।
हजुर,
हजुरले सुनाउनुपर्छ यो गीतको शब्द र सङ्गीत कहिले रेकर्ड गर्नुभयो, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ?
मेरो 2015मा रेकर्ड भएको, 2015मा मैले युट्युबमा अपलोड गरेको थिएँ।
आहा।
त्यो टुङ्ना बजाउँदै लेखैमा भन्ने त्यो गीत एकदमै राम्रो छ, सबैले मन पराइदिनु भएको छ। त्यसको लागि सम्पूर्ण मेरो तमाम तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण मेरो इष्टमित्रहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यो गीत अब कविन्द्र मोक्तानले शब्द गर्नुभएको छ, शब्द लेख्नुभएको छ भने अमृत लामा दाइले चाहिँ सङ्गीत गर्नुभएको छ।
आहा।
त्यो गीतको चाहिँ म सानो एउटा
किस्या
सानो दुई शब्द दुई लाइन सुनाउँछु।
चार लाइनै सुनाइदिनु न।
Thank you. हे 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 हो आहा, टुङ्ना बजाउँदै लेकैमा चौरी त चराउन मोह आएको, टुङ्ना बजाउँदै लेकैमा चौरी त चराउन मोह आएको, अङ्गी र बखुमा मै च्याङलाई देख्दा, अङ्गी र बखुमा मै च्याङलाई देख्दा, च्याङबालाई साह्रै मन खाएको, च्याङबालाई साह्रै मन खाएको। हस्, धन्यवाद।
वाउ, एकदमै राम्रो गीत। यहाँले युट्युबमा पनि अशोक तामाङ सर्च गरेर हेर्न सक्नुहुन्छ।
हजुर, युट्युबमा छ यो। हजुर हजुर
भिडियो पनि राम्रो छ, मैले पनि हेरेको थिएँ र प्रतिक्रिया पनि यहाँले एकदम राम्रो पाइरहनु भएको छ।
हजुर
यहाँ हेरिरहनुहरूले पनि, हेरिरहनु भएका दर्शकहरूले पनि एकदम राम्रो गीत लाग्यो भनेर भनिरहनु भएको छ। संसारभरिबाट हामीलाई जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ त्यहाँबाट फुर्सद मिलेसम्म हेरिरहनु भएको छ हामीलाई।
हजुर, सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसरी नै गीत सङ्गीतलाई माया गरिदिनुहोस्, कलाकारलाई माया गरिदिनुहोस्। गीत सङ्गीत भनेको एउटा जीवनको एउटा पार्ट हो, जुन बेलामा एक्लो महसुस हुन्छ, त्यतिखेर गीत सङ्गीत सुन्नुहोस्, यसको छुट्टै मजा आउँछ कि यसको।
पक्कै पनि गीत सङ्गीत बिनाको जिन्दगी कल्पना पनि गर्न सकिँदैन।
हजुर हजुर हजुर,
पोखरेल भाइजी हेलो दर्शन नमस्ते हजुर भन्नुहुन्छ। अमरपुर बेली भट्टराई गुड चोइस भन्नुहुन्छ। तारा थापा हाई लेख्नुहुन्छ। Vishal Bhattarai I'm from Dubai the miss you both भन्नुहुन्छ। Thank you very much. Palpali Padam Darlami nice लेख्नुहुन्छ। रितेश पन्त हजुर एउटा सङ गाइदिनु न प्लिज दादा भनेर लेख्नुहुन्छ।
thank you. Sure,
गाइसक्नु भएको छ भर्खर एकैछिन है।
एकैछिनपछि फेरि आउनेछौँ।
गोदावरी महर्जनजी तपाईँले पहिलो पटक स्टेजमा गाउनुभएको सङ कुन हो र प्लिज थोरै गीत गाइदिनु है त भन्नुहुन्छ।
ओके स्योर, एकछिनपछि।
मस्कट शेर्पाजीले लेख्नुहुन्छ तपाईँले यो क्षेत्रमा कसरी सफलता प्राप्त गर्नुभयो भन्नुहुन्छ।
के शेर्पा भन्नुभयो?
मस्कट।
मस्कट शेर्पाजी, म यसको सफलताको लागि नै मैले अब म्युजिकलाई नै निरन्तरता दिएँ, अब सङ्घर्षहरू गरेँ, तामाङ कलाकारहरूलाई नजिकबाट चिन्ने मौका पाएँ, अब नेपाली सङ्गीतकारहरूसँग मसँग एकदम नजिकबाट चिन्ने मौका पाएँ। गीत सङ्गीतमा लागिसकेपछि केही अब चिनजानको साथीहरू, चिनजानको दाईहरूसँग नजिकै जाँदाखेरि यसरी नै सफलता हुन्छ। मेन कुरा आफूले एकदम मेहनत गर्नुपर्छ, रियाज गर्नुपर्छ। कसैले पनि त्यो रियाज नगरिकन सारेगामा नसिकिकन गीत गाउँछु भने त्यो चाहिँ म भन्न सक्दिनँ कि त्यो चाहिँ राम्रो हो भनेर। हजुर हजुर,
यही नै भन्नुहुन्छ तपाईँ। कुमार तामाङ वाउ नाइस सङ लेख्नुहुन्छ। लामा बलुन कान्छा भेरी गुड सङ अशोक सर लेख्नुहुन्छ। सम्बीर गुरुङजी हजुर दाजु एन्ड दिदीमा नमस्कार भन्नुहुन्छ। नमस्कार हाम्रो तर्फबाट पनि।
नमस्कार,
सुनिल थापा मगर दामी छ लेख्नुहुन्छ। टुक्रिएको मुटु वाउ नाइस दाई लेख्नुहुन्छ। सौरभ तामाङ जो जो दियो है जो जोले भन्नुभएको छ।
Thank you आले
आले भने चाहिँ ओके दाई भनेको जो जो भनेको थाहा थियो मलाई।
भाइ, जो जो भनेको दाई। हजुर,
अनि त्यस्तै गरी पवित्रा बी थापाले watching from Saudi Arabia good song भनेर लेख्नुहुन्छ।
thank you so much.
Ritesh Pant nice voice दादा लेख्नुहुन्छ। मनु निश्चल एकल यात्री हाई दादा दिदीमा दर्शन नमस्ते। हाम्रो तर्फबाट पनि दर्शन नमस्ते।
दर्शन नमस्ते।
र धेरैजनाले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ। अब एउटा गीत चाहिँ सुनाइदिनु पर्यो तपाईँले फेरि पनि।
म अब यो के अरे तामाङ मुभीको लागि रेडी हुँदै गरेको जोगलाल तामाङ छ उहाँको नाम, उहाँले चाहिँ मलाई शब्द सङ्गीत गरिदिनु भएको छ तामाङ मुभीको लागि। सङ्गीत भनेको यस्तो चिज हो, कुनै जात धर्म हुँदैन। मेरो तामाङ भाषाको छ, तामाङ मुभीको लागि यो चाहिँ म सम्पूर्ण तामाङ दाजुभाइ दिदीबहिनीहरूको लागि एकचोटि म सुनाउन चाहन्छु।
Okay, sure.
मङ्गरी म्रङबा एदन माया, मङ्गरी म्रङबा एदन माया, सिमरी जोरसी थन्बा मिला मिख्ली तैसी टिबा, ngala simro edan dan bakhama, एमिङाला सिमला जेबा परी, खर्सिटी बाङाला चु सिमदा, पिनगोले तिरेम नमदिन झरी, पिनगोले तिरेम नमदिन झरी, मङ्गरी म्रङबा एदन माया। हस्, धन्यवाद।
वाउ, असाध्यै मिठो। सङ्गीतको कुनै भाषा हुँदैन, कुनै सङ्गीत भनेको कुनै एउटा जाति विशेष, धर्म विशेष, ठाउँ विशेषको हुँदैन। सङ्गीतले संसारलाई नै बाँड्छ।
हजुर हजुर, यो गीतले चाहिँ अब तामाङहरूले चाहिँ बुझ्नुभयो होला, त्योभन्दा हजुर तामाङको नि भाषा बुझ्नेले बुझ्नुभयो होला, तर यो गीतको म अलिक प्रष्ट नेपालीमा प्रष्ट गर्न चाहन्छु।
तामाङको पनि भाषा बुझ्नेले। ओके।
मङ्गरी म्राङबा एदन माया भनेको चाहिँ सपनामा जहिले पनि तिमीलाई देख्छु, एकदम सपनामा जहिले पनि तिमीलाई देखिराखेको हुन्छु, मनभित्र चाहिँ लुकाएर राखेको हुन्छु होइन, त्यस्तै खालको भन्नु खोजेको यो गीतले चाहिँ।
फिल्मी गाना
हजुर, तामाङ मुभीको लागि।
गीत अहिलेसम्म कतिवटा गीतहरू रेकर्ड भयो यहाँको आवाज?
हजुर, मैले आफ्नै पर्सनालिटी चाहिँ मैले आफ्नै उसको लागि चाहिँ त्यस्तै 35 जति त्यस्तो भयो होला। अनि अरू कलेक्सन एल्बमहरूमा पनि गरेको छु र तामाङ मुभीहरूमा पनि गरेको छु। अनि त्यस पछाडि धेरै चाहिँ मैले कलेक्सन एल्बमहरूमा अरूको लागि अब विदेश पठाउनुको लागि अरूको एल्बमहरू पनि मैले गरेको छु। अनि मैले लोकगीत पनि गाएको छु, दोहोरी।
सबै खाले गीत चाहिँ भ्याउनु भएको छ।
हजुर, अलिअलि
दोहोरी चाहिँ कस्तो, कोसँग गाउनु भएको छ, डुएट गर्नुभयो
दोहोरी पार्वती थापा दिदीसँग।
पार्वती थापासँग? यो रिलिज भइसकेको?
हजुर, यो पहिल्यै रिलिज भएको थियो।
दर्शक श्रोताको लागि सुनाइदिनु न त।
हस्, त्यतिखेर भिडियोको ऊ थिएन, क्यासेटको ऊ थियो, क्यासेटको चलन थियो त्यतिखेर।
ए हजुर।
सिडी पनि भर्खर भर्खर चलेको थियो। अब एउटा सिडी निकाल्न कति खर्च धेरै जस्तो लाग्ने। म त्यो गीत सुनाउन चाहन्छु। नजो पर आओ र तिम्रो म छु मेरो पोको छ र, माया भेटौँला नारायण घाट, भेटे खाउला मुगलिनमा दाल र भात, नभेटेमा घुमाउला नारायण घाट, माया नभेटेमा घुमाउला नारायण घाट। हजुर,
राम्रो रहेछ। दोहोरीतिर पनि जम्ने रहेछ यहाँको आवाज। यहाँभन्दा अरू पनि गाउनु भएको छ कि यो मात्रै?
दोहोरी हजुर गाएको छु।
ए ए ए
अर्को हितको दमौली।
ए हजुर।
हे मेरो माया मुसुकै हाँसिदेऊ, मुसुकै हाँसिदेऊ, कलेजीमा हो सानानी पिरती गाँसिदेऊ, हितको दमौली, हितको दमौली हो सानानी, यो जोबन तिम्रै हो राख सम्हाली। हस्, धन्यवाद।
वाह, एकदमै मिठो गाउनु हुँदो रहेछ। लोकगीत पनि उत्तिकै राम्रो गाउनुहुन्छ यहाँले।
हजुर, म लोकगीत पनि गाउँछु, सेलो पनि गाउँछु, नेपाली विधा गीत पनि छ।
खासमा कुन विधामा चाहिँ अझ बढी आफूलाई चाहिँ?
मलाई खास लोकदोहोरी नै मन परेको थियो पहिला, अनि पछि फेरि सबैजनाले सेलो गाउनुहोस्, दोहोरी त सबैजना छ, सबैजनाले गाउँछ, दोहोरी गाउने कलाकारहरू धेरै छन्, दोहोरी गायो भने हामी ओझेलमा त पर्ने त होइन, सेलो गर्नु तर अलिकति फ्युजन गरेर राम्रो गर्नुहोस्, तपाईँलाई चाहिँ जम्छ, तपाईँको आवाज राम्रो छ भन्ने सल्लाह पाएको थिएँ। तर मैले सबै खालको गाउँछु।
सबै खाले गीत गाउन रुचाउनुहुन्छ र गाइ पनि रहनु भएको छ।
हजुर हजुर।
गीतै गाएर मात्रै यो क्षेत्रमा बाँच्न सकिने रहेछ त?
गीतै गाएर यो क्षेत्रमा बाँच्न अलि गाह्रो छ। आफ्नो पर्सनल केही अब साइड जब भएन भने, साइड व्यवसाय भएन भने कलाकारलाई बाँच्न अलिक गाह्रो छ। अब यो गीत सङ्गीतले मात्रै धाउन अलि गाह्रो गाह्रै छ भनौँ न।
त्यो चाहिँ गाह्रै छ। तपाईँको भनेपछि अरू केही बिजनेस व्यापार गर्नुहुन्छ?
हजुर, छ। हजुर
ल ठिक छ। सबैतिर टाइम दिनुभएको छ, भ्याउनुहुन्छ होइन, खुसी लाग्यो।
हजुर
र फेरि पनि तपाईँको लागि आएका लाइभ च्याटहरू हेरौँ हामी। भीम दाहाल हुनुहुन्छ, गुड लेख्नुहुन्छ। बबिन खालिङजीले नाइस भोइस दा भनेर लेख्नुहुन्छ।
हजुर, धन्यवाद।
अमर पूर्वेली भट्टराई लोकगीत सर भन्नुभएको छ, उहाँले अघि भर्खर गाउनुभएको छ।
हजुर, thank you.
नारायण तामाङजी वाउ दाई राम्रो छ सङ, राम्रो छ है दिदी भन्नुहुन्छ, thank you very much. त्यस्तै गरी हेम गिरीले अमेरिकाबाट हामीलाई मेसेज गर्नुभएको छ, लासो आसेङ तिक्लाबा मुली चुरी तामाङ भाषाबाटै भनिदिए, तामाङको भान्जो पो हो है म त भन्दै।
ए ए ए लास्टो फ्याफुल्ला ngani वाइगोसी चिबा मलाई चुरी है।
अनि त्यस्तै गरी पवित्र बी थापा हजुरको के लेख्नु भएको यो फिची दिनु न दादा भन्नुभएको रहेछ।
हजुरको प्रेसी।
हामीले अलिक बुझेनौँ, फेरि लेख्नु होला है। सञ्जयजीले ओके लेख्नुहुन्छ। अमर पूर्वेली भट्टराई वाउ लेख्नुहुन्छ। बबिन खालिङले दिदी तपाईँले नि सँग गाउनु न हौ भन्नुहुन्छ। ए मेरो गीत युट्युबमा योजनापुरी सर्च गर्नुहोस्, यहाँले गीतहरू मजाले भेट्नुहुन्छ। अहिले चाहिँ गाउँदिनँ ल, कुनै बेला अवश्य पनि गाउँछु। Thank you very much गाइदिनु भन्नुभयो, माया गर्नुहुन्छ, असाध्यै खुसी लाग्छ। धेरैजनाले माया गरेर हामीलाई लाइभ च्याट गर्नुभएको छ, जसले हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद। आगामी योजनाहरू के के छन् अशोकजीका?
मेरो अब समयले साथ दियो भने र भाग्यले साथ दियो भने, अब आर्थिकले पनि साथ दियो भने म एउटा तामाङ मुभी बनाउने योजना छ मेरो।
ओहो, फिल्म पनि बनाउँदै हुन्छ, प्रड्युसर बस्नुहुन्छ कि फिल्म नै खेल्ने?
म प्रड्युसर बस्छु। फिल्म नै खेल्नुको लागि मलाई अलिकति ऊ लाग्दैन, अरूलाई खेलाएर म आफू प्रड्युसर बस्छु।
Okay, all the best.
हजुर, thank.
Tamang film बनाउने सोचाइमा हुनुहुन्छ अनि गीत सङ्गीत त तपाईँकै हुन्छ होला त्यहाँ?
हेरौँ के हुन्छ त्यतिखेर अब।
त्यस्तो छ। अरू योजनाहरू?
हजुर
अब एल्बम लन्च गर्दै हुनुहुन्छ।
हजुर, एल्बम लन्च गर्दैछु। त्यो एल्बममा 5वटा गीत छ। त्यसमा आफूले पनि सङ्गीत गरेको छु, अरू सरहरूले पनि सङ्गीत गरिदिनु भएको छ। नेपाली अनि लोक पप, लोक सेलो अनि सेलो टाइपको गीत गरेर 5वटा यसमा चाहिँ मैले राखेको छु।
एकदमै राम्रो।
हजुर,
र सङ्गीत क्षेत्रमा आउन चाहने नयाँलाई के भन्नुहुन्छ? कसरी आएको खण्डमा चाहिँ यहाँ जम्न सकिन्छ?
सङ्गीत क्षेत्रमा आउने अब भाइ बहिनी अथवा अग्रज सङ्गीत क्षेत्रमा लागेर आउनुहुने सम्पूर्ण नयाँलाई चाहिँ यो सङ्गीत क्षेत्रमा स्वागत भन्न चाहन्छु। सर्वप्रथम सङ्गीत क्षेत्रमा यो क्षेत्रमा आउनुको लागि चाहिँ पहिला सिक्नुहोस् राम्रोसँग, आफ्नो भोकल बनाउनुहोस्, आफ्नो स्वर बनाउनुहोस्, आफ्नो आवाज बनाउनुहोस्, त्यसलाई अलिक बुलन्द बनाउनुहोस्, रियाज गर्नुहोस्। जतिखेर तपाईँ फुर्सद हुनुहुन्छ, जतिखेर फुर्सदको समय मिल्नुहुन्छ तपाईँले चाहिँ धेरै रियाज गर्नुहोस्। कति सकिन्छ 1 घन्टा नभए त दिनमा 1 घन्टा बिहानको राम्रो मौसममा उठेपछि फ्रेस भएर बिहान 1 घन्टा भयो भने केही नभए पनि साह मात्रै गरेर 1 घन्टा साह मात्रै गरे पनि अलिकति भोकललाई राम्रो हुन्छ। अलिकति सिकेर आउनुभयो भने झन् राम्रो हुन्छ।
त्यस्तो गरेको खण्डमा चाहिँ आवाजलाई स्ट्रङ बनाउन सकिन्छ अनि त्यसपछि आवाजलाई अझ बलियो बनाएर चाहिँ अघि बढ्न सकिन्छ भन्नुहुन्छ तपाईँ।
हजुर हजुर हजुर
यहाँको सल्लाह सुझाव अवश्य पनि मान्नुहुनेछ, किनभने उहाँ 6-7 वर्षदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ।
हजुर,
र कतिमा पढ्दादेखि तपाईँ गीत रेकर्ड गर्न थाल्नुभयो?
म त्यो 11-12 होला।
11-12मा पढ्दादेखि चाहिँ यहाँले गीत रेकर्ड गर्न थाल्नुभयो र अहिले पनि निरन्तर लागिरहनु भएको छ।
हजुर हजुर
सिक्दै आउनुभयो, भोग्दै आउनुभयो, बुझ्दै आउनुभयो।
हजुर, अझै म सिक्छु, सिक्दैछु, सिक्ने क्रममै छु म, अहिले पनि सिकिराखेको छु।
हजुर।
बिहान बिहान म अझै क्लास भ्याएको खण्डमा अब गुरुकोमा जान्छु, नयाँ नयाँ तरिका, नयाँ नयाँ टेक्निकहरू लिन्छु। अब नयाँ नयाँ साथीभाइसँग, सङ्गीत क्षेत्रको साथीहरूसँग भेटघाट हुन्छ। हाई रेन्ज कसरी लिने, लो बेसमा कसरी जाने, कस्तो खालको गीत अब कसरी गाउँदाखेरि सुट हुन्छ, त्यो भोकल हेरेर, आफ्नो आवाज हेरेर यो गीतलाई चाहिँ यो तरिकाले गाउनुहोस् भन्ने खालको सल्लाह सुझावहरू पाइन्छ। अझै म सिक्ने क्रममै छु।
Okay, all the very best. अझै धेरै राम्रो राम्रो गीत सङ्गीतहरू लिएर आउनुहोला, हाम्रो शुभकामना।
हस्, thank you so much.
समय दिनुभयो, thank you very much. जाँदा जाँदै आफ्नो शुभचिन्तकलाई के भन्न सक्नुहुन्छ?
सम्पूर्ण वेस्ट नेपाल लाइभ च्याट हेरेर बस्नुभएका सम्पूर्ण मेरा दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। देश विदेशमा तपाईँहरू जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। तामाङ गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली कल्चरलाई माया गरिदिनुहोस्, तामाङ कलाकार सम्पूर्ण नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्, यसरी नै माया गरिदिनुहोस्। हस्, धन्यवाद, नमस्कार,
संसारभरिबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते।
नमस्ते।